अब 6:30 बजे हिँड्यौँ है, त्यहाँ पुग्नुपर्ने। यहाँ हो दिक्तेल, दिक्तेलदेखि पनि उतै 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 पुग्नुपर्ने। ल लागौँ त। भनेको चाहिँ साप्सु खोला। अब हामी चाहिँ साप्सु खोलामा आइपुग्यौँ। यता भयो दिक्तेल, दिक्तेलदेखि तल्लो तुवाचुङ गढी हो। यता साकेला छ। यहाँ चाहिँ अहिले यस्तो बनाउनु भएको रहेछ है। सबै भगवान्हरूलाई चाहिँ सबै जात जाति चाहिँ सम्मान गरेर चाहिँ यस्तो बनाउनु भएको रहेछ। साकेला गाउँपालिका। हँ? एकछिन बस्नु त। यस्तो रहेछ। सबै भगवान् सबै संस्कार संस्कृतिलाई चाहिँ जोडेर यहाँ चाहिँ राम्रो पेन्टिङहरू गर्नुभएको रहेछ है। लुम्बिनीदेखि लिएर पशुपतिनाथदेखि लिएर सबै। साकेला, यस्तो राम्रो संस्कृति संस्थागत र समृद्धि साकेला भनेर चाहिँ यो बस स्टप
साकेला वाक।
यो चाहिँ यस्तो बनाउनु भएको रहेछ, राम्रो रहेछ।
राम्रो।
राम्रो रहेछ। यो चाहिँ साप्सु खोलामा छ। यो चाहिँ साकेला गाउँपालिकाले बनाएको है।
कलरहरू।
यो यहाँ चाहिँ साकेला वक लेखेको छ। यो चाहिँ साकेला गाउँपालिकाले बनाउनु भएको है। यो चाहिँ साप्सु खोलामा छ रहेछ। हामी चाहिँ यहाँ हेऱ्यौँ। अब यहाँदेखि फेरि हामी लाग्छौँ। यस्तो राखेको छ। अब चाहिँ यता जाने हो यो कान्धारे माने भन्ज्याङ। हामी चाहिँ दिक्तेल अब 12 किलोमिटर छ है त। यहाँ चाहिँ सबै राई छेत्री ब्राह्मणदेखि लिएर सबै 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 को चित्र भएको रहेछ। यस्तो छ। चाहिँ हामी यो दिक्तेल बजार आइपुग्न आँट्यौँ। दिक्तेल जिल्ला अस्पताल। छापेको। रत्न पार्क पनि रहेछ हौ उता त, के हो? ए होटल शानदार। भोजपुर?
उता भोजपुर।
भोजपुर मध्य पहाडी लोकमार्ग होइन त? बाटो त कस्तो राम्रो। बुइपा भन्छ। यहाँ चाहिँ ठुलो हाम्रो यलम्बरको मूर्ति छ यहाँनिर है। यहाँ चाहिँ ठुलो मूर्ति छ, यो चाहिँ बुइपा भन्छ है त।
देखेको छैन के हो
टेम्के त देखेको छैन हौ, घामले उतादेखि आइरहेको छ नि त।
यहाँ मुनि नहोला नि।
हो त्यहाँ दिक्तेल दुई।
एकछिन विश्राम गरौँ। यता हेर न सेतै नि
तुषारो।
टुसारो झरेछ। अहिले हामी चाहिँ यहाँ आइपुग्यौँ, मुडे भन्ने ठाउँ आइपुग्न आँट्यौँ। तर यसलाई नि मुडे नै भन्छ होला। हिमालहरू देखिएको छ, सुन्दर हिमालहरू, तर हिउँहरू कम छ।
अब अहिले चाहिँ यहाँनिर ठ्याक्कै मुडे, खोटाङको मुडे भन्ने ठाउँमा आइपुगेको छौँ। अनि यस्तो राम्रो दृश्य छ पछाडि है, हिमालहरू देखिरहेको छ। जाडो चाहिँ एकदमै छ, चिसो छ, टुसारो लाग्यो, टुसारो झरेको रहेछ। तर पनि म चाहिँ एकछिन नक्कल पारेको क्या अब फोटो भिडियो गर्नुको लागि। यहाँ हेर्नु है त, सबै टुसारो झरेर सेतै छ। यहाँदेखिको यात्रा अब भने हाम्रो हलेसीसम्म हुनेछ।
यसरी यसरी जानुपर्छ उता।
बुइपै निस्किनुपर्छ?
पर्दैन, सिधै पुग्छ मौरे भन्ने ठाउँदेखि।
ए ए यहाँदेखि अब हामी हलेसीतर्फ लाग्दैछौँ। यता भयो बुइपा, यो बुइपामा रहेको ठुलो मूर्ति लाउने नि।
तिमी नलाउने होइन ट्र्याक? लाउने।
यता छु म। म चाहिँ नक्कल पार्नुलाई ज्याकेट स्याकेट खोलिराखेको छु। फोटो भिडियो भइसक्यो। अब भने हाम्रो खोटाङतिर, ए खोटाङ अरे, हाम्रो हलेसीतिरको यात्रा सुरु हुन्छ।
यति लुगा नलाइ त कहाँ डर हुन्छ र। अब मेरो पनि यहाँ माथि जान्छ ट्र्याक, अनि त्यसमाथि माथि आउँछ ज्याकेट।
लामी डाँडा।
लामी डाँडा एयरपोर्ट चाहिँ यहाँ रहेको छ है, हाम्रो खोटाङको। वरिपरि कोसीहरू रहेछ। जाउँ
भयो।
तुवाचुङ डाँडा। ए खै त हेरौँ, तुवाचुङ डाँडा। अहिले चाहिँ हामी दिक्तेल रूपाकोट मजुवागढी कटेर पनि धेरै बेर भइसक्यो। हलेसी तुवाचुङ गाउँपालिका ए नगरपालिका प्रवेश गरेको।
नगरपालिका।
यो माथि रहेछ, माथि भराइ छिरौँ होला है। भराइ छिर्छौँ हामी यो तुवाचुङ डाँडा पनि। अब चाहिँ आइपुग्यौँ हामी हलेसी। मन्दिर चाहिँ यहीँ रहेछ, हलेसी भन्ने ठाउँ यही हो।
यो चाहिँ गुम्बा होला।
त्यो चाहिँ गुम्बा हो। स्कुल सुरु भएछ।
कति बज्यो?
पुग्यौँ। हामीलाई चाहिँ मावला उता रतनछादेखि चाहिँ 2 घन्टा अढाई घन्टा लाग्यो यहाँ हलेसी आइपुग्नु। अब चाहिँ हामी आइपुगिसक्यौँ हलेसी, यहीँ नजिकै छ। अब हाम्रो जस्तो हामी छिरिसक्यौँ। गुम्बा रहेछ।
सातो होला।
जुत्ता चप्पलहरू चाहिँ उतै खोल्नुपर्छ।
माथि होला।
घरिघरि लाम्चो पनि खिच्दै हौ।
मासतिर होला। अँ। ए जतमा तल राखे।
नि ल्याउँछौ त, हराउला नि फेरि।
होस्।
आऊ है।
तल उहाँ किनाउनलाई त्यहीँ राख्नु भन्दैछ, कस्तो दिमाग खराब। अब भित्र।
पानी थाप्नु चाहिँ कहाँ हो? अब नखिच ए ढक्क। अँ अब चाहिँ हामीले हलेसी दर्शन गरिसक्यौँ। ल यहीँ खिच्छु ल फोटो, यतादेखि खिच्छु।
अँ।
हलेसी थान चाहिँ यहीँ नै हो। यस्तै रहेछ यहाँ गुम्बा रहेछ यता गुम्बा। हामीले पूजा गरिसक्यौँ, अब हामी जाँदैछौँ।
होइन।
यो चाहिँ रक गार्डन जाँदैछौँ। जानु चाहिँ कस्तो छ हेरौँ। हलेसी छेउमै पर्दो रहेछ। ढुङ्गाको बगैँचा, बुङ्गालुङ। बुङ्गालुङ भनेको त ढुङ्गाको फुल पो त। यस्तो खतरा रहेछ हौ। आमामामामा, यस्तो रहेछ ढुङ्गा, आफ्नै आकृति बोकेको छ यो ढुङ्गाले। प्रकृति प्रकृति यस्तो छ।
सेरा फ्याफे भइसक्यो म त। बुङ्गालुङ डढाएको जस्तै रहेछ।
के
बुङ्गालुङ आइपुग्यो। ए रक गार्डन हलेसी तुवाचुङ म्युनिसिपालिटी खोटाङ।
कोपैको
यही देखिने रहेछ यहाँदेखि तल हलेसीहरू। ठुलो ठुटा बढेको जस्तो। माथि डाँडा आइपुग्यौँ हामी। के पनि राखेर
तल त दिक्तेलका
यो चाहिँ प्रवेशद्वार ढुङ्गाकै रहेछ। यहाँ चाहिँ यो भोल्कानै गएको होला है पहिला, डढेको ढुङ्गाहरू जस्तो देखिन्छ। पहिला चाहिँ ज्वालामुखी गएर बनेको ठाउँ जस्तै। अब गर्मी भएको हिँड्दा त हप्पी नि कस्तो छ ढुङ्गाहरू हेर न। हिमालहरू देखेको भए पो रमाइलो हुन्छ। छोपिहाल्यो कुहिरोले हिमाल। ए
फ्रेम बनाइदिएको रहेछ।
कस्तो आउँदो रहेछ त्यहाँ खिच्दा।
देखेको ऊ पर पनि छ। सामान त हराउँदैन होला नि।
त्यही त है। यहाँ चाहिँ यस्तो फ्रेम रहेछ। अहिले फ्रेम बनाउने चलन रहेछ हौ। यस्तो छ ढुङ्गाहरू सबै ढुङ्गै ढुङ्गा। होला हौ, कस्तो चाहिँ त्यो होला? कस्तो मजाको दुलो चाहिँ छैन।
त्यही उता नि दुलो त तल छ त हलेसीमा।
त्यहाँदेखि निस्किँदा यता सबै नि चाहिँ तुवाचुङ दुवालुङ तुवाचुङ यता रैछाकुले। ए रैछाकुलेको चाहिँ रहेछ यहाँ प्रतिमा। हाम्रो रैछाकुलेको प्रतिमा रहेछ। चाहिँ सायद के होला त भन्दा थान होला जस्तो छ। ए तायामा खियामाहरूको किराँत आदिम भूमि तुवाचुङ जयाजुमा ऐतिहासिक पर्व साकेलाको अवसरमा चाहिँ यस्तो रहेछ यो चाहिँ। यहाँभित्र के छ अब हामी हेर्छौँ। ए यो चाहिँ रैछाकुले खोक्चिलिपा हेचाकुप्पा रहेछ। त्यो एउटा मात्र ल्यायो। नयाँ तायामाको तान बुन्ने थान। कस्तो मजाले खोपेको छ यो। यो चाहिँ तायामा र खियामा भलाकुसारी गर्ने थान। तायामा र खियामा तायामा र खियामा, तायामा खियामा भनेको दिदी बहिनी। मजाले कपाल कोर्दै, धागो बाँध्दै। यो कसको मूर्ति हो थाहा छ?
तपाईँहरू दुईजना जम्लिया हो? को ठुली को अनि कान्ति को ठुली?
बुइपामा रहेको हाम्रो यलम्बरको ठुलो शालिग हेर्न आएको छौँ। यहाँ चाहिँ सोलेनुवाले हामीलाई स्वागत गर्नुभएको छ। बुइपा पञ्चदोबाटो कि के भन्ने ठाउँ। कत्रो ठुलो। सर चाहिँ झोला बोकिराख्नु भएको छ। अनि म चाहिँ भिडियो बनाइरहेको छु। घाम अस्ताउनै लागेको छ है, यस्तो राम्रो दृश्य देखिरहेको छ। अनि यो चाहिँ हो हाम्रो दिक्तेल बजार, दिक्तेल। यता चाहिँ यस्तो राम्रो। अब चाहिँ रात पनि पर्यो, अब चाहिँ हामी घर जान्छौँ। अब आजको मेरो भ्लग चाहिँ यहीँ सकिन्छ। खोटाङ हलेसी घुमेको। ल बाई बाई भन।